आज मिसो सुप बनाउँदाखेरि मलाई एउटा कुराको महसुस भयो। जीवनमा सबै कुरा हाम्रो योजना अनुसार चाहिँ हुँदैन नि है। कहिलेकाहीँ धेरै मेहनत गर्दा पनि नतिजा ढिलो आउँछ। त्यही बेला धेरै मानिसहरू चाहिँ हार मान्ने गर्छन्। तर सोच्नुहोस् त, एउटा बिउ रोपेको भोलिपल्ट नै रुख बन्छ र? हुँदैन नि है। पहिला त्यसले जमिन मुनि जरा फैलाउँछ, बाहिरबाट त केही देखिँदैन, तर भित्रभित्र चाहिँ एकदमै बलियो हुँदै आएको हुन्छ। गाइज, हामी पनि त्यस्तै हौँ। अहिले तपाईँले गरिरहनु भएको मेहनतको नतिजा तुरुन्तै नआए पनि त्यसको अर्थ तपाईँ अघि बढिरहनु भएको छैन भन्ने चाहिँ हुँदैन। सानो प्रयासलाई चाहिँ कहिले पनि कम नठान्नुहोस्, प्रयास गर्न चाहिँ कहिले पनि नछोड्नुहोस्। त्यसैले आफूलाई चाहिँ अरूसँग कहिले पनि तुलना नगर्नुहोस्। इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रोकिनु हुँदैन र कन्सिस्टेन्सी, आफू चाहिँ अगाडि बढिराख्नुपर्छ। जसरी यो भेजिसहरू सबै राखेर चाहिँ मिसो सुप चाहिँ मिठो बन्छ नि, त्यही गरी जीवनमा पनि हार नमानी सानसानो प्रयासहरू गर्दा गर्दै एक दिन पक्कै पनि सफल हुन सकिन्छ। त्यसैले आज पनि आफ्नो सपना नछोड्नुहोस्, धैर्य गर्नुहोस्, मेहनत गर्नुहोस्, आफूमा एकदमै विश्वास राख्नुहोस्। तपाईँको समय पनि पक्कै आउनेछ। त्यसै गरी मेरो मिसो सुप पनि रेडी भइसकेको छ। एकदम धेरै भेजिसहरू हालेर बनाएको छु। खाना पनि मिठो, हेल्दी, टेस्टी। भेजिसहरू चाहिँ अलिकति धेरै हालेको छु अहिले चाहिँ। टाइम छैन भने यस्तै मिसो सुप बनाएर खान सक्नुहुन्छ, एकदमै छिट्टो मिठो। सो गाइज, कस्तो लाग्यो मेरो भिडियो? प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि यो भिडियो हेरेर मिसो सुप बनाएर खानु होला। Thank you for watching, guys.